नमस्ते सम्पूर्ण साथीहरूमा म राम थापाको तर्फबाट। हामीले धेरैले फेसबुक चलाउँछौँ, सबैले चलाउन आउँछ, तर हामी कहिलेकाहीँ हामीलाई जुन हामीले चलाएको आईडी छ त्यसलाई डिलिट गर्ने अवस्था आउँदछ, अथवा जो हामीले फेक आइडीहरू बनाएका छौँ त्यसलाई डिलिट गर्ने अवस्था हुन सक्दछ। तर हामीलाई धेरैलाई त थाहा होला कसरी डिलिट गर्ने भनेर, जो जसलाई थाहा छैन उनीहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, म हजुरहरूलाई आफ्नो फेसबुक आईडी सधैँको लागि कसरी डिलिट गर्ने भनेर एकदमै सजिलो तरिकाबाट सिकाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियोमा देखाइएको कुनै पनि भागहरू, कुनै पनि कुराहरू बुझ्नु भएन भने कृपया मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आफूले बुझ्न नसकेको म हजुरहरूलाई बुझाउनेछु। आउनुहोस्, म हजुरहरूलाई मोबाइलबाट फेसबुक आईडी कसरी सधैँको लागि डिलिट गर्ने भनेर देखाउनको लागि मैले मेरो मोबाइलको स्क्रिनतिर लिएर जाँदैछु।
सबैभन्दा पहिला हजुरहरूले आफ्नो आईडी जसमा जुन आईडी लगइन गर्नुभएको छ अथवा जुन आईडीलाई हजुरहरूले सधैँको लागि डिलिट गर्न चाहनु भएको छ त्यो आईडी लगइन भएको फेसबुक खोल्नुहोला। यसरी फेसबुक खोलिसकेपछि हजुरको यस्तो देखाउनेछ र जसमा यो रातो घेराभित्र देखाएको यो तीनवटा, यो रातो घेराभित्रको तीनवटा धर्सोमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ तल देखाएको यो लेखिएको यो रातो घेराभित्रको सेटिङलाई क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि फेरि यो रातो धर्सो देखाएको भित्र पर्सनल डिटेल्स भनेर लेखेको छ, यसलाई क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि हजुरहरूले यो फेरि यो पर्सनल डिटेल्स भन्ने जुन यो रातो घेराभित्र छ यसलाई फेरि हजुरहरूले क्लिक गर्नुपर्दछ। क्लिक गरिसकेपछि जुन यो रातो घेराले देखाएको छ त्यसमा फेरि हजुरहरूले क्लिक गर्नुपर्दछ। र यदि क्लिक गरिसकेपछि हजुरहरूको यहाँ दुईवटा अप्सन आउँदछ, जो माथिको नभइकन यो तलको डिएक्टिभेसन र डिलेसन भन्ने लेखेको छ, यसलाई हजुरहरूले क्लिक गर्नुपर्दछ जुन यो रातो घेराभित्र देखाएको छ। यसलाई क्लिक गरिसकेपछि अनि यसरी हजुरको यो डिएक्टिभ अकाउन्ट र डिलिट अकाउन्ट भनेर आउँदछ। यदि हजुरहरूलाई डिएक्टिभ अकाउन्ट गर्नु छ भने यो माथि क्लिक गर्नुहोला र हजुरहरूलाई डिलिट सधैँको लागि डिलिट गर्नुपर्ने छ भनेदेखि चाहिँ यो तल डिलिट अकाउन्ट भनेर लेखेको ठाउँलाई हजुरहरूले क्लिक गर्नुहोला, जुन यो रातो दर्शाभित्र देखाएको छ। यसलाई हजुरले क्लिक गर्नुपर्दछ। यो अथवा यसमा यो डिलिटको यो यसमा यो टिक लगाएर यो गोलाभित्र कन्टिन्युज गर्नुपर्दछ। कन्टिन्युज गरिसकेपछि अब यो आइडीबाट हजुरहरूले जति पनि पेजहरू अथवा प्रोफाइलहरू बनाउनु भएको छ त्यो सबै डिलिट हुन्छ। यसकारणले डिलिट गर्नुभन्दा पहिला अलिकति सोचेर मात्र गर्नुहोला र मैले हजुरहरूलाई उदाहरण देखाउनको लागि मात्र यो र मैले यसमा डिलिट गर्न चाहे र मैले यसमा कन्टिन्यूमा चाहिँ म क्लिक गर्दछु। ल, यसरी क्लिक गरिसकेपछि
अब यहाँ हजुरहरूलाई यो फेसबुक डिलिट गर्नुपर्ने कारण के हो, के कारणले फेसबुक डिलिट गर्न चाहनुहुन्छ भनेर सोधेको हुन्छ। यिनमा हजुरहरूले जुनमा पनि क्लिक गरिदिए हुन्छ आफूलाई इच्छा लागेको। सो मैले I don't feel safe on Facebook भन्नेमा क्लिक गरेर यसमा फेरि कन्टिन्यू गरेँ। यसरी कन्टिन्यू गरेपछि फेरि यो हजुरले पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ र मैले फेरि कन्टिन्यू गरिदिएँ। र यति गरिसकेपछि फेरि यहाँ अप्सन दिएको छ डिएक्टिभ गर्ने हो कि, अनि यो लास्टमा यो डिलिट गर्ने हो। यदि हजुरहरूले डिलिटै गर्नु छ भनेदेखि चाहिँ फेरि यो कन्टिन्यूमा क्लिक गर्नुहोला। र यति कन्टिन्यूमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ पासवर्ड राख्न सक्नुहुन्छ, आफ्नो यो आइडीको पासवर्ड राख्नुहोला। र पासवर्ड राखिसकेपछि फेरि यसरी आफूले यो पासवर्ड राखेर यो कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरेपछि हजुरहरूको यो प्रोफाइल अथवा आईडी डिलिट हुन्छ। तर यदि हजुरहरूले यो आईडी एक महिनाभन्दा 30 दिनभन्दा अगाडि फेरि लगइन गर्नुभयो भने यो डिलिट हुँदैन, फिर्ता आउँछ। यस कारणले गर्दा हजुरले यो 30 दिनसम्म ट्राई नगर्नुहोला, लगइन गर्न ट्राई नगर्नुहोला। यदि ट्राई गरेर लगइन गर्नुभयो भने फेरि यसलाई सुरुबाटै डिलिट गर्न पर्दछ र फेरि 30 दिनै कुर्न पर्दछ। यस कारणले गर्दा हजुरले 30 दिनभन्दा अगाडि यसलाई ट्राई नै नगर्नुहोला, डिलिट गरिसकेपछि ट्राई नगर्नुहोला।